जय मसीह, फेरि पनि जय मसीह हजुरहरूलाई वचन भागमा स्वागत छ। यही पाठहरू हामी सिक्दैछौँ। अनि यहाँ चाहिँ खृष्ट मर्नु आवश्यक थियो। किन खृष्ट मर्नु आवश्यक थियो है? किन खृष्ट मर्नु आवश्यक थियो भने परमेश्वरको प्रेमले ख्रिस्टको मृत्यु आवश्यक बनायो। हेर्नुहोस् है, परमेश्वरको प्रेमले ख्रिस्टको मृत्यु आवश्यक बनायो। किन भन्दा उहाँले संसारलाई प्रेम गर्नु र संसार भएको मानिसलाई पनि उहाँले प्रेम गर्नुभयो र त्यो प्रेम गर्नुभएको कारणले गर्दाखेरि चाहिँ ख्रिस्टको बलिदान आवश्यकता पर्यो है। ख्रिस्ट चाहिँ त्यस कारणले गर्दाखेरि चाहिँ उहाँ मर्नुभएको हो है र मारेको हो। तर त्यो मारेको चाहिँ ऊ मात्रै हो, तर उहाँ मर्नु आवश्यक थियो नै। त्यो चाहिँ परमेश्वरको वचन पुरा हुनुलाई नै त्यो भएको हो है। हामी युहन्ना 10:11 हामी हेर्नेछौँ। यहाँ यस्तो लेखेको छ यहाँ है, म असल गोठालो हुँ, असल गोठालोले आफ्ना भेडाहरूका निम्ति आफ्नो प्राण अर्पण गर्छ। हालेलुया। ख्रिस्ट असल गोठालो हुनुहुन्छ र उहाँ असल गोठालो हुनुभएको कारणले गर्दा चाहिँ उहाँले आफ्नो प्राण अर्पण गर्न सक्नुभएको। हेर्नुहोस् त यहाँ कस्तो गजब कुरो छ। कोही छ हाम्रो निम्ति प्राण अर्पण गर्ने होइन? अनि गोठालोले प्राण आफ्नो उसको निम्ति प्राण अर्पण गर्छ भनेको चाहिँ अहिले असली गोठालो अथवा असली मालिकले हो भने चाहिँ हाम्रो कुखुराहरू होइन, हाम्रो कोही स्यालले बिरालोले लग्यो भने पनि त्यसलाई नभेटेसम्म लखटे लखटे गर्छौँ होइन। अब भेडा बाख्रा अथवा गाई गोरुहरू कसैले त्यसरी होइन जङ्गली जनावरहरूले तान्यो भने त्यसलाई के गर्छौँ त, जसरी नै छुट्याउने कोसिस गर्छौँ हामी त्यसलाई होइन, जसरी पनि लड्छौँ। जसरी दाउदले पनि होइन सिंहहरूसँग युद्ध गर्नुभएको कुरोहरू हामी थाहा पाउन सक्छौँ होइन वचन अध्ययन गर्दाखेरि। त्यस्तै यहाँ पनि हाम्रो बिचमा पनि त्यस्तो कतिचोटि हुन्छ, तर प्रभुले पनि त्यही भन्नुहुन्छ, म असल गोठालो हुँ होइन हुँ, असल गोठालोले आफ्ना भेडाहरूका निम्ति आफ्नो प्राण अर्पण गर्छ। यो सानो कुरो होइन। यस कारणले गर्दा चाहिँ यसलाई हामीले बुद्धि पुऱ्याएर सिक्नु आवश्यक छ है। त्यसै गरेर 15 पदमा यस्तो लेखेको छ, जसरी पिताले मलाई चिन्नुहुन्छ म तिमीहरूलाई चिन्छु अनि म भेडाहरूका लागि आफ्नो प्राण अर्पण दिन्छु। हालेलुया। जसरी पिताले हामीलाई चिन्नुहुन्छ भन्छ नि, जसरी पिताले हामीलाई चिन्नुहुन्छ र होइन चिन्नुहुन्छ, म पितालाई चिन्छु अनि म भेडाहरूका निम्ति आफ्नो प्राण अर्पण दिन्छु। अब उहाँले चिन्नुहुन्छ होइन, जसरी पिताले मलाई चिन्छ होइन, म पितालाई चिन्छु अनि म भेडाहरूको लागि आफ्नो प्राण अर्पण गर्छु। ख्रिस्टले भन्नुहुन्छ होइन, पिताले उहाँलाई चिन्नुहुन्छ, उहाँले पितालाई चिन्नुहुन्छ। यस कारणले गर्दा चाहिँ म के गर्छु त, आफ्नो भेडाहरूको निम्ति भनेर चाहिँ हामीहरूको निम्ति चाहिँ उहाँले आफ्नो प्राण अर्पण दिन्छु भन्नुहुन्छ र दिनुभएको छ। र हामीले अहिले के त छुटकारा अथवा मुक्ति, उद्धार अनि आनन्द जीवन हामीले पाउन सकेको छौँ है। त्यसै गरी 17 र 18 पनि म पढ्नेछु। पिताले मलाई यसै कारण प्रेम गर्नुहुन्छ किनकि म आफ्नो प्राण फेरि फिर्ता लिने हेतुले अर्पण गर्छु। कसैले मबाट मेरो प्राण लिन सक्दैन, तर म आफ्नै इच्छाले आफ्नो प्राण अर्पण गर्दछु। आफ्नो प्राण अर्पण गर्ने अधिकार मसित छ अनि फेरि लिने अधिकार पनि मसँग छ। यो आज्ञा मैले मेरा पिताबाट पाएको छु। हालेलुया। उहाँले प्राण दिने पनि लिने पनि अधिकार प्रभुसँग छ। यो हो नि गजब कुरो होइन। यो चाहिँ बडो आनन्दको कुरा है यो, किनभने सम्पूर्ण अधिकार चाहिँ कसलाई? ख्रिस्टलाई। त्यो अधिकार कसबाट? पिताबाट पाउन सक्नुभएको छ। यो एउटा हस्तान्तरण जस्तै भनौँ न होइन, जस्तो अब अहिले संसारमा बाउको सम्पत्ति छोराको हुन्छ होइन, छोराको हक नै लाग्छ नि त। त्यही कारणले गर्दा चाहिँ यहाँ पनि त्यही सम्पूर्ण बाउको अधिकार कसले? छोराले पाउँछ। त्यस्तै यहाँ पनि पिताबाट मैले सबै अधिकार चाहिँ पिताबाट पाएको छु भनेर चाहिँ प्रभुले भन्नुभएको छ। अनि यस्तो प्रभु हामीले पाउँदा होइन, अनि हामी चाहिँ कति खुसी कति खुसी। हेर्नुहोस् है, ख्रिस्टको मृत्यु स्वइच्छिक, हेर्नुहोस् है, स्वइच्छिक थियो, उहाँले आफ्नो जीवन हाम्रो लागि अर्पण गर्नुभयो। उहाँले आफ्नो जीवन हाम्रो लागि अर्पण गर्नुभयो। हेर्नुहोस् है, 4मा पवित्र शास्त्र पुरा हुनलाई ख्रीष्ट मृत्यु, हैन, ख्रीष्ट मृत्यु आवश्यक बनायो। ख्रीष्टको मृत्युको आवश्यक बनायो। पहिलो कोरिन्थी 15:3 र 4 मा हजुरको बिचमा पढेर म सुनाउनेछु है। अनि म यो पढ्नेछु, पहिलो कोरिन्थी 15:3 र 4। किनभने मैले जे पाएँ त्यसैलाई सबैभन्दा मुख्य विषयको रूपमा तिमीहरूलाई सुम्पिदिएँ, अर्थात् पवित्र धर्मशास्त्र अनुसार ख्रीष्ट हाम्रो पापका निम्ति मर्नुभयो, उहाँ गाडिनुभयो र पवित्र धर्मशास्त्र अनुसार तेस्रो दिनमा उहाँ पुनर्जीवित पारिनुभयो। हालेलुया। यो मुख्य प्रमाणको कुरोहरू है, एकदम हामी सबैलाई आवश्यक वचन हो, हैन। बाइबलीय वचन किन ख्रीष्टको, हैन, किन ख्रीष्ट मर्नु आवश्यक छ त भन्ने कुराहरूको विषयमा चाहिँ हामीले धेरै महत्त्वपूर्ण पाठहरू हामीले सिक्दैछौँ है। यसलाई हामीले ध्यान दिनुपर्छ है। उहाँ गाडिनुभयो र पवित्र धर्मशास्त्र अनुसार तेस्रो दिनमा उहाँ पुनर्जीवित पारिनुभयो भनेर चाहिँ हामीले थाहा पाउन सक्छौँ है। त्यसै 5मा परमेश्वरको, हेर्नुहोस् है, परमेश्वरको अनन्त योजनाले ख्रीष्टको मृत्यु आवश्यक बनायो। के हो? परमेश्वरको अनन्त योजनाले ख्रीष्टको मृत्यु आवश्यक बनायो। प्रेरित 2:23 पनि म पढ्नेछु है। यहाँ होइन, परमेश्वरको अनन्त योजनाले ख्रीष्टको मृत्यु आवश्यक बनायो। प्रेरित 2:23। ख्रीष्टको, हेर्नुहोस्, ख्रीष्टको मृत्यु संसारको उत्पत्ति हुनुभन्दा अघि नै ठहराएको थियो भनेर चाहिँ यहाँ अचम्म लागिरहेको छ होइन। के हो त? संसारको उत्पत्ति हुनुभन्दा अगाडि नै भनेपछि यो सानो कुरो होइन है। परमेश्वरले ठहराउनु भएको निश्चित योजना र पूर्वज्ञान अनुसार पक्राउ पर्नुभएको यिनै यीशुलाई धार्मिक, हेर्नुहोस् है, अधर्मी मानिसहरूका हातद्वारा तपाईँहरूले क्रुसमा टाँगेर मार्नुभयो भन्दछ यहाँ है। यहाँ चाहिँ ख्रीष्टलाई किन मार्नु पर्यो त होइन भन्ने कुरोलाई यसो हेर्दाखेरि हेर्नुहोस् है, फेरि म यसलाई पढ्छु, यो सबैको लागि एकदम आवश्यक वचन हो है। परमेश्वरले ठहराउनु भएको निश्चित योजना र पूर्व ज्ञान अनुसार पक्राउ पर्नु भएको यिनै यीशुलाई अधर्मी मानिसहरूका हातद्वारा तपाईँहरूले क्रुसमा टाँगेर मार्नुभयो भन्दछ यहाँ है। अब यता पढ्दा हेऱ्यौँ भने चाहिँ ख्रीष्टको मृत्यु संसारको उत्पत्ति हुनुभन्दा अघि नै के थियो, ठहराइएको थियो। यो चाहिँ त्रिएक परमेश्वरको योजना हो है। यो चाहिँ पहिला उहाँको सबै, यो सबै योजना हो। अब अहिले हामी विभिन्न व्याख्या त गर्छौँ होइन, तर पनि यो चाहिँ उहाँको पूर्व योजना भनौँ न, उहाँको चाहिँ यो संसार उत्पत्ति हुनुभन्दा अगाडिदेखिको कुराहरू चाहिँ हामी थाहा पाउन सक्छौँ यो है। त्यसै गरी 6मा पापीको लागि छुटकाराको दामको प्रबन्ध गर्नुभयो। कलासी 1:14 है, कलासी 1:14 म हजुरको बिचमा पढेर। अनि यो कलासी 1:14 यस्तो देखेको छ है, उहाँमा हाम्रो उद्धार अर्थात् पापको क्षमा छ। कहाँ? यीशु ख्रीष्टमा हाम्रो पापको क्षमा छ। हालेलुया। यो चाहिँ बडो गजब कुरो छ है। धेरै कुरो, सबै कुरोहरू गजबको छ, तर पनि यसलाई हेर्दा चाहिँ अझै चित्त बुझ्दो कि ख्रीष्टमा चाहिँ हाम्रो पापको क्षमा छ र उहाँले संसारलाई मेलमिलापको प्रबन्ध गर्नुभयो। कलासी 1:20-22 है, म त्यो पढ्नेछु। र परमेश्वरले उहाँका क्रुसको रगतद्वारा शान्ति गराएर पृथ्वीको होस् वा स्वर्गको होस्, उहाँद्वारा नै सबै थोकलाई आफूसँग मिलापमा ल्याउनु भयो। हेर्नुहोस् है, बितेका 20देखि 22 सम्म है, बितेका समयमा दुष्ट काम गरेर तिमीहरू बिराना भई आफ्नो मनमा विरोधी भएका थियौ प्रभुलाई पाउनुभन्दा अगाडि है। तर आफ्नो सामुन्ने तिमीहरूलाई पवित्र, निष्खोट र निर्दोष प्रस्तुत गर्न ख्रीष्टका मासुको शरीरमा उहाँको मृत्युद्वारा तिमीहरूलाई उहाँले अब मिलापमा ल्याउनु भएको छ। हालेलुया। अब यति भएपछि तपाईँ हामीले कुरा बुझ्न सक्छौँ है। ख्रीष्टको मृत्युमा चाहिँ उहाँले हामीलाई के त मिलापमा ल्याउनु भएको कुरो हामी यहाँ थाहा पाउन सक्छौँ। र परमेश्वरले हेर्नुहोस्, उहाँको क्रुसको रगतद्वारा शान्ति गराएर पृथ्वीको होस् वा स्वर्गको होस्, उहाँद्वारा नै सबै थोकलाई आफूसँग मिलापमा ल्याउनु भयो। एउटा भनौँ न, एउटा गजबको कुरो, एउटा शान्ति प्रिय कुरो, एउटा आनन्दको कुरो, एउटा चित्त बुझ्ने कुरो हो यो है। किनभने ख्रीष्टको मृत्युद्वारा चाहिँ एकदम के त मानिसलाई चाहिँ परमेश्वर कहाँ चाहिँ मिलापमा ल्याउनु भएको कुरोहरू हामी थाहा पाउन सक्छौँ। अनि त्यसै गरी रोमी 5:10 पनि म अध्ययन गर्नेछु है। म पढेर सुनाउँछु हजुरको बिचमा। किनकि हामी शत्रु छँदै उहाँका पुत्रको मृत्युद्वारा परमेश्वरसँग हाम्रो मिलाप भएको थियो भने झन बढी अब उहाँसँगै मिलाप भएका हुनाले ख्रीष्टको जीवनद्वारा हामी बचाइनेछौँ। हालेलुया। जुनसुकै पनि पदले हामीलाई बडा आनन्दको उत्साहित गर्नुभएको छ। अब यस्तो कुराहरू हामीले सुनेर होइन, बुझेर हामी एकै ठाउँ बसिरहन सक्दैनौँ। यस्तो आनन्दका कुराहरू हामीले हरेक मानिसलाई सुनाउनु आवश्यकता छ। अनि हामीलाई मात्र, हाम्रो लागि मात्र होइन, हामीले अघि पढिसकेका छौँ, सबै संसारमा भएको सबै होइन जीवितहरूको निम्ति, सबै मानिसहरूको लागि उहाँले क्रुसमा रगत बगाउनु भएको हामी थाहा पाउँछौँ। त्यसै गरेर उहाँले संसारलाई मेलमिलापको प्रबन्ध गर्नुभयो भनेको जस्तै तपाईँको दोस्रो कोरिन्थी 5:19 र 20 पनि म पढेर सुनाउनेछु है। दोस्रो कोरिन्थी 5:19 र 20 पनि म हजुरको बिचमा राख्नेछु है। यहाँ यस्तो लेखेको छ, हेर्नुहोस्, अर्थात् स्वयं ख्रीष्टमा हुनुभएर परमेश्वरले संसारलाई आफूसँग मिलापमा ल्याउँदै हुनुहुन्थ्यो, तिनीहरूको अपराधका हेर्नुहोस् है लेखा नलिएर मिलाप गराउने कामको सन्देश उहाँले हामीलाई सुम्पिदिनु भएको छ। यसकारण हामी ख्रीष्टका राजदूतहरू हौँ र परमेश्वरले हामीद्वारा अनुरोध गरिरहनु भएको छ र ख्रीष्टकै पक्षमा हामी तिमीहरूलाई बिन्ती गर्दछौँ कि तिमीहरू परमेश्वरसँग मिलापमा आओ। हालेलुया। हामीलाई ख्रीष्टले एउटा परिचय दिनुभयो। हेर्नुहोस् है, हरेक व्यक्तिलाई उहाँमाथि विश्वास गर्ने व्यक्तिहरूलाई उहाँले के भन्नुभयो भने चाहिँ यसकारण तिमीहरू ख्रीष्टका राजदूतहरू हो, तिमीहरूलाई अनुरोध गर्दछु कि संसार भएको मानिसहरूलाई चाहिँ ख्रीष्टमा मिलाप ल्याऊ ल भनेर जो चर्चमा आउनुभयो होइन, विश्वास गर्नुभयो, ग्रहण गर्नुभयो, बप्तिस्मा लिनुभयो, हजुरहरू हामी सबैजनालाई प्रभुले के भन्नुभएको छ भने चाहिँ तिमीहरू सबैजना चाहिँ के हो त ख्रीष्टको राजदूतहरू हो। तिमीहरू ख्रीष्टको राजदूत हो भने हेर्नुहोस् त हाम्रो परिचय के रहेछ त, ख्रीष्टमा राजदूत छ नि त, क्रिस्चियन राजदूत। दोस्रो 5:20 यसकारण हामी ख्रीष्टका राजदूतहरू हौँ र परमेश्वरले हामीद्वारा अनुरोध गरिरहनु भएको छ र ख्रीष्टकै पक्षमा हामी तिमीहरूलाई बिन्ती गर्दछौँ कि तिमीहरू परमेश्वरसँग मिलापमा आओ। अब कत्रो जिम्मेवारी दिनुभएको छ हेर्नुहोस् त, ईश्वर र मानवको बिचमा बसेर हामीले संसारमा भएको मानिसलाई ख्रीष्ट कहाँ मिलापमा ल्याउँदैछौँ। अनि राजदूतको पद पाएको मान्छे हेर्नुहोस् त, दोस्रो 5:17 अनुसारले चाहिँ ख्रीष्ट यीशुले चाहिँ के त हामीलाई नयाँ सृष्टि बनाउनु भएको होइन। यदि कोही ख्रीष्टमा छ भने त्यो नयाँ सृष्टि हो, पुरानो बिति गएको छ हेर, बिति गएको छ हेर, नयाँ आएको छ भनेपछि त अब हाम्रो जीवनमा आयो के त नयाँ। हेर्नुहोस् है, हाम्रो जीवनमा नयाँ के आयो त? हो, हामीले बुझ्यो के थियो भने अब हामी नयाँ सृष्टि भएको व्यक्तिहरू होइन, बाँचे चर्च मरे स्वर्ग, बाँचे चर्च मरे स्वर्ग, बाँचे चर्च मरे स्वर्ग भएर बसेको। तर यहाँ के भन्नुहुन्छ 20 पद अनुसार चाहिँ, किनकि हामी यसकारण हामी ख्रीष्टका राजदूतहरू हौँ र परमेश्वरले हामीद्वारा अनुरोध गरिरहनु भएको छ। ख्रीष्टकै पक्षमा हामी तिमीहरूलाई बिन्ती गर्दछौँ कि तिमीहरू परमेश्वरसँग मिलापमा आओ अथवा मिलापमा ल्याऊ। हामीलाई राजदूत बनाएर पठाउनु भएको कुरोहरू हामी देख्न सक्छौँ। त्यस कारण गर्दाखेरि तपाईँ हामी ख्रीष्टलाई विश्वास गर्नेहरू, ख्रीष्टलाई धारण गर्नेहरू, ख्रीष्टका असल चेलाहरू, हामी सबैजना मानिसहरू सानो व्यक्ति होइनौँ, होइन? आज मानिसहरूले नबुझेको कारणले गर्दाखेरि आज कति चर्चमा होइन सतावट समस्याहरू ल्याइरहेको छ, किन थाहा छैन। यो थाहा भएको भए त पश्चाताप गर्दै ठिक हुन्छ है। त्यस कारण त हामीले परमेश्वरलाई धन्यवाद दिनुपर्छ, उहाँको महिमा गर्नुपर्छ। फेरि उहाँको महिमा गर्ने पनि अर्थ बुझ्नुपर्ने छ है। अनि उहाँको महिमा चाहिँ मान्छेले भन्छ होइन, सुरुको प्रार्थना भजन स्तुति प्रशंसा भेटी मुख्य भाग वचन अन्तिम प्रार्थना, वाह अब हामीले परमेश्वरको महिमा गऱ्यौँ भनेर हामी घरतिर लाग्छौँ होइन। त्यसले मात्र होइन रहेछ। परमेश्वर वचनले के भन्दछ भन्दा चाहिँ तिमीहरूले धेरै फल फलाएर, हेर्नुहोस् है, धेरै फल फलाएर मेरो चेला हो भन्ने प्रमाणित गर्यो भने यसै मेरो पिताको महिमा हुन्छ भनेर प्रभुले भन्नुहुन्छ क्या। भनेपछि त सुरुको प्रार्थना भजन स्तुति प्रशंसा भेटी मुख्य भाग वचन अन्तिम प्रार्थना घर गरेर घर गएर चाहिँ हामी आशिष हुँदो रहेछ कि होइन, प्रभुमा चाहिँ फल फलाएर धेरै फल फलाएर हामी ख्रीष्टको चाहिँ चेला हो भनेर प्रमाणित गर्यो भने उहाँको महिमा त्यहाँ हुन्छ, त्यो बेलामा चाहिँ उहाँको महिमा हुन्छ भनेर चाहिँ प्रभु वचनले चाहिँ स्पष्ट पार्नुभएको छ हामीलाई है। हस् त, धन्यवाद हजुरहरूलाई। प्रभुले धेरैभन्दा धेरै आशिष पाउनुहुनेछ, तर काम गरे बापत यो जुन होइन बाइबल पढेर, जब बाइबल पढेर त्यो अनुसारको काम हामीले फिल्डमा गऱ्यौँ भने बल्ल हामी ज्याला योग्य हुन्छौँ। हस्, धन्यवाद सबैजनालाई। जय मसीह।